आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा जाउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने यहाँहरू सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत गर्दछौँ। निकै मेहनतका साथ गरिएको एकता नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको त्यो एकता अदालतको एउटा निर्णयमा पुगेर फेरि पूर्ववत अवस्थामा फर्किएको छ र यसले नेपालको कम्युनिस्ट आन्दोलन अब कसरी अगाडि बढ्छ, यी पार्टीहरूका आगामी रणनीति के हुन्छन् र अब एक अर्काको बीचको सहकार्य र अझै पनि पार्टी एकताका कुरा गर्न भने नेताहरू छाडेका छैनन्, अब कसरी अगाडि बढ्छ त माओवादी केन्द्र, हामी यही विषयसँग जोडिएर आज कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्रका नेता देबेन्द्र पौडेल हुनुहुन्छ। देबेन्द्र पौडेलज्यू, रेडियो काठमाडौँ यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
अब तपाईँहरूले निकै तामझामका साथ निकै मेहनत गरेर पार्टी एकता गर्नुभयो, त्यति कमजोर धरातलमा एउटा नाम अर्काले राखेको नाम बल मिचाइसँग राखेको कारणले आज तपाईँहरू फेरि पूर्ववत अवस्थामा फर्किनु पर्यो। यो निर्णयलाई कसरी लिनुभएको छ?
कमजोर धरातल होइन, बलियो धरातलमा यहाँले भने जस्तै एउटा उद्देश्यसहित एकता गरिएको हो। यो एकता नरुचाउने तत्त्वहरूको विभिन्न चलखेल, विभिन्न प्रकारका षड्यन्त्रहरू, त्यसको चाहिँ उच्चतम अभिव्यक्ति भनेको सर्वोच्च अदालतबाट रिट निवेदन नै मागदाबी नगरिएको विषयमा फैसला गरिदिएर पार्टीलाई खारेज गरेको अवस्था अहिले रहेको छ। त्यसपछि हामी आफ्नो तत्पर ठाउँमा हामी पुगेका छौँ। फेरि पनि हामी विधि विधान पद्धति र प्रणालीको ख्याल गर्दै, परिपक्वताको ख्याल गर्दै, कानुनको ख्याल गर्दै भविष्यमा एकताको निम्ति फेरि पनि थप प्रयत्न जारी राख्नेछौँ।
तपाईँले भन्नुभयो नि नाम अर्काको, त्यति बेला पनि नेकपा के माओवादी के अरे नेकपा भन्ने पार्टी थियो ऋषि कटेलको नाममा, उहाँले दाबी गर्दा गर्दै तपाईँहरूले सत्ताको शक्तिको दुरुपयोग गरेर लिनु भएको थियो भन्ने कुरा त जगजारै थियो नि त। बल मिचाइ पूर्व तपाईँहरूले अर्काले राख्यो।
सत्ता शक्ति चाहिँ कानुनले सत्ता र शक्ति भन्दैन थियो। उहाँको नाम नेपाल कम्युनिस्ट पार्टी उहाँको नाम थियो। नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा नेकपा लेखेपछि यो समस्या पर्दैन भन्ने कुरा निर्वाचन आयोगले समेत स्वीकृति दिएर फरक प्रकारको शब्द अघि पछि धेरै शब्दहरू प्रयोग गरेर नेपालमा कम्युनिस्ट पार्टीहरू थिए, त्यही फरक शब्द प्रयोग गरेर हामीले गरेको हुँदाखेरि हामीले विश्वस्त रह्यौँ। अब कहाँबाट कसरी के कुराबाट प्रभावित भयो, सर्वोच्च अदालत निर्णय नमानौँ, अदालत निर्णय मान्नुपर्छ, अब मानौँ चाहिँ राजनीतिक निर्णय छ, यो डिसिजनमा हामी पुग्न बाध्य भयौँ। त्यसो भएको हुँदाखेरि बलियो बाटोमै हामी एकता गरेका थियौँ। अब देशमा अरू कतिपय पक्षहरू पनि क्रियाशील भएको हुँदाखेरि पार्टीले मात्रै निर्णय गरेर नहुने स्थिति रहेछ भन्ने कुराको अनुभूति यो घटनाले हामीलाई गहिरो गरी भएको छ।
तपाईँले भन्नुभयो देबेन्द्र पौडेलजी, कुन कुन पक्षहरू रहेछन् त्यो बढी सक्रिय हुने जुन तपाईँहरूलाई चाहिँ मिल्न नदिने?
अब यो नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता, कम्युनिस्ट पार्टीहरूको उपस्थिति, कम्युनिस्ट पार्टीहरूको निर्वाचनद्वारा प्राप्त भएको हैसियत कहीँ न कहीँ कतिपय पक्षहरूलाई मन परेको थिएन। त्यही वरिपरि नै धेरै पहिलेदेखि नै यस प्रकारका षड्यन्त्रहरू थिए। पार्टी फुटाउने, पार्टी विभाजन गर्ने, पार्टीलाई स्वीकृति नदिने, पार्टीमा विभिन्न प्रकारका उल्झनहरू कायम गराउने र यो बलियो जगमा जनमत सहित चाहिँ प्राप्त भएको पार्टीको हैसियतलाई यथार्थ रूपमा अप्ठ्यारोमा पार्नको निम्ति गरिएका थुप्रै प्रकृतिका पहिलो अभियान, दोस्रो अभियान, तेस्रो चाहिँ स्टेप, चौथो स्टेप, पाँचौँ स्टेप हामीले सुन्नमा आउँथ्यो। त्यो विभिन्न स्टेपहरू प्रयोग गरेर कमजोर बनाउने थियो। त्यसैको चाहिँ एउटा कडीको रूपमा यो परिघटनालाई हामीले बुझेका छौँ।
नेपालका राजनीतिक पार्टी तपाईँले भन्नुभयो अरूले प्रयोग हुँदा फेरि अरूको स्वार्थका लागि प्रयोग भइदिने, यो चाहिँ अब तपाईँहरू यत्रो लामो चाहिँ सङ्घर्ष गरेर जनयुद्ध गरेर आउनुभयो, यत्र राजनीतिक परिवर्तनहरू हुँदै आए नेपालमा, तर कहिले पनि तपाईँहरू आफ्नो स्वविवेकले चाहिँ नचल्ने रहेछ होइन? तपाईँ चल्नुहोस् या अर्को चल्नु कसै,
हामी सोधिरहेका छौँ, हामी यो सर्वोच्चले गरेको निर्णयपछि पनि प्रभाव भयो, खत्तम भयो, सिद्धियो भन्ने पक्षका छैनौँ। तत्पक्षमा हामी फेरि फर्केर अदालतको निर्णय पालना गर्दै हामी अगाडि बढ्छौँ।
मैले तपाईँ भन्न खोजिनँ कि समग्रमा नेपालका राजनीतिक दलहरू सबै चाहिँ स्वविवेकले भन्दा नि अरूको इन्ट्रेस्टमा चाहिँ चल्दा रहेछन् नि त यो घटना तपाईँले भनेअनुसार हेर्ने हो।
अब यो चाहिँ प्रत्यक्ष रूपमा यो कसैले यसरी गर्यो भन्ने कुरा त आँखाले अनुभूति गरेर देख्ने गरी हामीले प्राप्त गर्न सक्दैनौँ। तर फेरि पनि म अहिले मैले भनेको कुरा नेपालमा कम्युनिस्ट पार्टीको उपस्थिति एकथरी कतिपयलाई मन नपरेको, त्यसैको निम्ति यो बाटो रूपमा विभिन्न प्रकारका घटनाहरू परिघटनाहरू पर्दा पछाडिबाट खेलिरहेको हामीले महसुस गरिरहेका थियौँ। त्यसैको परिणामको रूपमा चाहिँ यो घटना आएको छ। अब हामी यसबाट निराश हुने, आत्तिने, हतोत्साही हुने केही कारणै छैन।
हजुर
अदालतले भनिदियो तिमीहरू जहाँ जहाँ थियो तिमीहरू फेरि सुरु गर भने नगर्दै नगर, कम्युनिस्ट पार्टी भङ्ग गर, अगाडि नबढ, दल खारेज गर भने त होइन।
हजुर
अलिकति कानुन विधि सम्मत हिसाबले मिलेन, तपाईँहरू चाहिँ 3 वर्ष पहिले जुन पोजिसनमा हुनुहुन्छ त्यही पोजिसनमा बसेर अब एकता गर्ने हो भने विधिसम्मत प्रकारले 15 दिनभित्र निवेदन लिएर आऊ भनेको हुँदाखेरि निराश भएर चाहिँ बर्बाद भयो सिद्धियो भन्ने स्थितिमा फेरि हामी छैनौँ।
हजुर। अब संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णय विरुद्ध तपाईँहरूले सडक सङ्घर्ष गर्नुभयो, सम्मानित अदालतले पनि त्यो तपाईँहरूको माग भनौँ प्रधानमन्त्रीको अधिकार छैन भने यसरी नै संसद पुनर्स्थापना गरिदिनु भयो चैत 11 गते, होइन? तर त्यति बेला सबैभन्दा बढी अदालतको पक्षमा चाहिँ एकदम विधिको शासन छ, न्यायालयप्रति आश परेको छैन भनेर सबैभन्दा बढी खुसी हुने तपाईँहरू हुनुहुन्थ्यो।
हजुर,
त्यही अदालतले केही दिनपछि फेरि यस्तो निर्णय गर्यो अनि तपाईँहरूलाई त्यसका बारेमा यो चाहिँ कानुनभन्दा पनि राजनीतिक निर्णय भयो भने तपाईँको पार्टीभित्र धेरै नेताहरूको त्यो मत छ, किन त्यही अदालतले अनुकूल निर्णय
खुसी हामी बेखुसी भनेकै छैनौँ। अदालतले गरेको निर्णय हामी पालना गर्नुपर्छ भनेर
मान्छौँ त भन्नुभयो, तर राजनीतिक पूर्वाग्रही छ।
सुन्नु न, शिरोधारे हामीले स्वीकार गरेका छौँ। तर निवेदकले नाम मिलाउन भनेर रिट निवेदन हालेका थिए। अब अदालतले चाहिँ अर्को कुनै पार्टी निर्वाचन आयोगले स्वीकृति दिएर अगाडि बढिसकेको पार्टीलाई खारेज भनेर फैसला गरिदियो। त्यस कारणले त्यो अलिकति मिलेन, यो पोलिटिकल डिसिजन भयो, डिसिजन जस्तो भयो भन्ने कुरा हामीले टिप्पणी गरेका हौँ। तर अदालतले संसद पुनर्स्थापना गरेको निर्णय पनि हाम्रो बारेमा, दलको बारेमा गरेको फैसलाको निर्णय पनि सहजतापूर्वक हामीले ग्रहण गरेर स्वीकार गरेर कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिसक्यौँ। त्यस कारण हामीले यो पालना गर्छौँ, पालना गर्छौँ भनेकै छैनौँ हामीले।
तपाईँ हजुर, अब नेकपा भित्र तपाईँहरू रहँदाखेरि त्यो घुलमिल भएको थियो, पूर्व माओवादी पूर्व एमालेहरू तपाईँहरू चाहिँ एक ठाउँमा हुनुभयो अनि फरक मत राख्ने क्रममा पनि धेरै नेकपा एमालेका नेताहरू तपाईँहरू एक ठाउँमा हुनुहुन्थ्यो। यो निर्णयले तपाईँहरू माओवादी केन्द्रभित्र रहेकाहरूलाई त आफ्नै पुरानै घरमा फर्केर काम गर्न सहजता मिल्यो, तर तपाईँहरूसँग सहकार्य गरिरहेका ओलीसँगको चाहिँ कार्यशैलीसँग चाहिँ खरो रूपमा उत्रेका माधव नेपालहरूको समूहलाई त निकै चाहिँ कठिन भयो नि तपाईँहरूसँगको सहयात्रा।
अनि उहाँहरूले पनि निकै कष्टका बावजुद पनि हामी कडा सङ्घर्ष गर्छौँ, विधि पद्धति र प्रणालीको निम्ति हामी अगाडि बढ्छौँ, आफ्नो मत सशक्त अगाडि बढाउँछौँ। अब अहिले अदालतले गरिसकेको निर्णयलाई हामीले पालना गर्दैनौँ भन्नु मिल्दैन।
हजुर,
ढिलाढाली गरियो फेरि रिट निवेदनको पछि लागियो भने अदालतप्रति अपहेलना हुन्छ। त्यस कारणले पनि निर्णय पालना गर्दै हामी चाहिँ जहाँ छौँ त्यहीँबाट फेरि बृहत एकताको निम्ति, परिपक्व एकताको निम्ति दूरदृष्टिसहित सबै विधि पद्धतिहरू प्रणालीहरू पुर्याएर कानुनहरूको राम्रोसँग ख्याल गरेर हामी नयाँ सिराबाट एकताको पहल कदमी गरौँ। तपाईँहरू नेकपा माओवादी केन्द्र आफ्नो ढङ्गले यहाँ पहल गर्नुहोस्, हामी नेकपा एमालेमा त्यहाँ बसेर पहल गर्छौँ भन्ने कुरा उहाँहरूले एकदम दृढतापूर्वक राखेर अदालतले निर्णय गरेको ठाउँमा बस्न जानुभएको छ। मलाई जहाँसम्म लाग्छ नयाँ सिराबाट नेपालको राजनीतिक, नेपालको वामपन्थी आन्दोलन र नेपालको संविधानमा लेखेको समाजवादका यी वैचारिक कुराहरूमा पनि तत्त ठाउँमा हामी जो जहाँ भए पनि नयाँ सिराबाट छलफल चलाउनेछौँ।
तपाईँहरूले सबैभन्दा चाहिँ असफल, सबैभन्दा चाहिँ मुलुकका विधि पद्धतिभन्दा मै सबै चिजको हो, मै संविधान हो, मै कानुन हो भनेर प्रधानमन्त्री ओली चल्नुभयो भनेर तपाईँले सङ्घर्ष गर्नुभयो। घटनाक्रमहरू सबैलाई हेर्ने हो भने आज मुलुकमा सबैभन्दा शक्तिशाली कानुनी रूपमा र जनआधारलाई हेर्ने भने पनि केपी ओली जति शक्तिशाली त अरू राजनीतिक दल नेताहरू हुन सकेनन्। तपाईँ त्यो कुरा मान्नुहुन्छ?
मैले मान्दैन। अहिले पनि सदनभित्र अल्पमतमा परिसक्नु भएको छ प्रधानमन्त्री केपी ओलीजी। सदनभित्र एक मिनटमा माओवादीले विश्वासको मत छैन भन्ने बित्तिकै स्वतः अल्पमत पर्नुहुन्छ र 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ। प्रदेशका सरकारहरू प्राय सबै ठाउँमा अल्पमतमा छन्। त्यस कारण निकै शक्तिशाली हुनुभयो भन्ने कुरा पनि साँचो होइन। अब अलिअलि सत्ता र शक्तिको प्रयोग गर्ने राष्ट्रपति जस्तो संस्था र प्रधानमन्त्री जस्तो चाहिँ कार्यकारी हैसियतको कतिपय निकायहरूलाई प्रयोग गरेर कहिले संसद विघटन गर्ने, कहिले के गर्ने, कहिले कसलाई के भन्ने आदि इत्यादि कामहरू केही अस्थायी समयसम्म हुन सक्छन्। तर फेरि पनि मलाई जहाँसम्म लाग्छ यी सबै कुरा आजको लोकतान्त्रिक युगमा अरू पनि छन्। कानुन छ, विधि छ, पद्धति छ, प्रणाली छ, सम्बन्धित निकायहरू छन्, नेपालमा राजनीतिक दलहरू छन्। यी सबैको कहीँ न कहीँ कोही न कोही प्रति चेक एन्ड ब्यालेन्सको परिस्थितिमा हामी पुग्नै पर्छ।
शक्तिशाली भन्नुभएका, यहाँले नाम लिनुभएका व्यक्ति र व्यक्तित्वहरू पनि यो सबै प्रक्रियाको घेराभन्दा बाहिर हुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँहरू सरकारलाई, तपाईँहरू नेकपा बनेर सरकार बनाउनु भएको थियो, अब संविधानको प्रावधान अनुसारको पनि अब अहिले सरकार छैन, तपाईँले सरकारलाई दिएको समर्थन फिर्ता लिने कुरामा किन तपाईँहरू आलटाल गरिरहनु भएको त्यसो हो भने?
हामीले अहिले निर्णय गरिसकेका छैनौँ, हामीले आवश्यकता पर्दा निर्णय गर्छौँ। विभिन्न पक्षहरूसित हाम्रो कुराकानी चलेको हुँदाखेरि हामी चाहिँ एउटै पक्षले मात्रै यस प्रकारको निर्णय किन गरौँ भनेर हामीले अरू साथीहरूसित पनि जसले यो कदम, यो पछिल्लो परिस्थितिलाई सम्हाल्नको निम्ति कहीँ न कहीँ भूमिका खेल्नुभएको छ, उहाँहरूसित पनि हामी छलफल गरेर सल्लाह गरेर निष्कर्षमा पुग्छौँ।
अब तपाईँहरूको चाहिँ सबै किसिमले हेर्दा ओलीलाई बहिर्गमन गर्ने तपाईँहरूको प्रमुख एजेन्डा थियो होइन, योभन्दा अगाडि सरकारबाट विदा गर्ने?
यो कदम सच्याउने एजेन्डा थियो र यो कदम अदालतले बेठिक थियो भनिसकेपछि नैतिकताका आधारमा प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेर अझ चाहिँ उहाँलाई वास्तवमा यो पार्टी एकता पनि जोगाउने र परिस्थिति नयाँ प्रकारले समेल्ने अवसर पनि थियो। त्यसको निम्ति हामीले उहाँको शैक्षिक राजीनामा आइदिए परिस्थितिलाई सहज बनाउनलाई सजिलो हुन्छ भन्ने कुरा गरेका थियौँ र अहिले पनि गर्छौँ। त्यसो गरिएन भने पनि कहीँ न कहीँ चाहिँ शक्ति सन्तुलनका राजनीतिक दाउपेचहरू विभिन्न प्रकारले परिगठित भएर उद्घाटन हुनेछन्। त्यो प्रक्रियामा कोही कसैले पनि संविधान, विधि, पद्धति, प्रणाली, लोकतन्त्र, मूल्य मान्यता, सहकार्य, दलीय प्रणालीभन्दा म छुट्टै शक्तिशाली छु भनेर अगाडि बढ्न सक्ने स्थिति रहन्छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँहरूको बैठक मार्फत तपाईँले आह्वान गर्नुभयो काङ्ग्रेस जसपासँग संवाद अगाडि बढाउने र ओलीलाई चाहिँ को सरकारको विकल्प तय गर्ने भनेर, त्यो कुरामा तपाईँहरूले जति जोड दिनुभयो त्यति काङ्ग्रेसले पनि त्यसलाई धेरै उत्सुकताका साथ लिए जस्तो देखिएन। जसपा नै त तपाईँ ओली सरकारलाई टिकाउने सबैभन्दा दरिलो टेको हुने जस्तो देखिएको छ नि घटनाक्रमहरूलाई हेर्दा, तपाईँ त्यो मान्नुहुन्छ?
अहिले नै हामी निष्कर्षमा पुगे जस्तो लाग्दैन उहाँहरू पनि, होइन, उहाँहरू पनि अहिले नै निष्कर्षमा पुगिसके जस्तो लाग्दैन।
अनुमानित कुराहरू, सम्भावित कुराहरू
अब राजनीतिमा थोरै भए पनि नैतिकता हुन्छ। प्रधानमन्त्रीले चालेको कदम संवैधानिक थिएन, संविधान विपरीत थियो, असंवैधानिक थियो, अलिकति चाहिँ निरङ्कुश स्वेच्छाचारी प्रकृतिको थियो भन्ने कुरामा यदि उहाँहरू सडकमा आउनुभएको हो भनेदेखि यहाँले भने जस्तै सत्ताको भागभन्डाको निम्ति जे कुराको हामीले विरोध गरेका थियौँ उसैलाई चाहिँ तिम्रो कुरा सही थियो भनेर जानु चाहिँ वास्तवमा नैतिक प्रश्न पनि बन्छ। नैतिक प्रश्नको जगबाट उभिएर उहाँले सोच्नुभयो भने पुनर्विचार गरेर अरू ठाउँमा आउनुहुन्छ जस्तो हामीलाई लाग्छ। होइन, जे पनि गर्नुपर्छ भन्ने स्थिति हो भनेदेखि त अर्कै होला।
उहाँका नेताहरूले आज भन्नुभयो हाम्रा केही, आज अब तपाईँहरूको नेतृत्वसँग पनि छलफल त भयो, तर उहाँहरूको भनाइ के छ जसपाका नेताहरूको भने हाम्रा केही मागहरू छन्, ती माग जसले पुरा गर्छ हामी त्योसँग सहकार्य गर्छौँ भनेर उहाँहरूले खुल्लम खुल्ला भन्नुभएको छ एकातर्फ। अर्कोतर्फ तपाईँहरूले यत्रो अफर गर्दाखेरि पनि काङ्ग्रेस त्यति धेरै इच्छा शक्ति देखाएर उसले जुन खालको पहल कदमी लिनु पर्थ्यो नयाँ समीकरण बनाउनका लागि उसले त्यति चासो दिइरहेको छैन, किन यस्तो भइरहेछ, के देख्नुहुन्छ?
त्यो उहाँहरूलाई सोध्ने कुरा हो, हामीले चाहिँ उहाँहरूको कुरा हामीले भन्न मिल्दैन।
तैपनि सम्भावित कुराहरू के देख्नु भएको छ?
उहाँहरूले नै त्यसको जवाब दिनुपर्छ। कहीँ न कहीँ कतै न कतै केही सेटिङ प्रेसर आदि इत्यादिको उहाँहरू अप्ठ्यारोमा पर्नु भएको छ कि त उहाँहरूले सोच्ने कुरा हो। तर खुलेर नै उहाँहरूले वास्तवमा सरकारको नेतृत्व लिएर नयाँ विकल्पमा जाने गरी अगाडि बढ्दा उहाँहरूको पनि भविष्य सुन्दर हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले जुन खालको पहल कदमी लिनु भएको छ, तपाईँको पार्टी अध्यक्ष प्रचण्ड लगायतका नेताहरू जसरी सक्रिय हुनुभएको छ, तर त्यो सक्रियतामा अलिकति साथ दिने गरी पनि काङ्ग्रेसको भूमिका रहेन यो ओलीलाई विस्थापित गर्ने कुरामा। अब यो प्रश्न हामी उहाँहरूलाई पनि सोधौँला, तर किन यो घटनाक्रमहरू जसरी चाहिँ अगाडि
किन उहाँहरूको कुरा चाहिँ किन गर्नुभएको छ भन्ने कुरा हामीले जवाब दिने कुरो भएन।
भएन?
अब हामी चाहिँ आशावादी छौँ, उहाँहरूले जे कुरा हिजो भनेर सडकमा आउनुभएको थियो, यदि साँच्चै भन्नुभएको, मनैदेखि भन्नुभएको भनेदेखि उहाँहरूले चाहिँ त्यो आफ्नो भनाइलाई पुष्टि गर्नको निम्ति पनि यो सरकारको विकल्प खोज्ने ठाउँमा आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। योभन्दा बढी उहाँहरूको बारेमा टिप्पणी गर्न सक्दैन।
अब तपाईँहरूसँग सँगसँगै रहनुभएकोहरू बाध्यताले माधव नेपाल, झलनाथहरू पूर्व एमाले भनौँ, उहाँहरू एमालेकै घर फर्किनुभयो, त्यहाँभित्र बसेरै सङ्घर्ष गर्नुपर्ने, सहकार्य गर्ने कुरा गर्नुभयो। तर तपाईँहरूको पार्टीका नेताहरू जो जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँहरूको पनि अहिले पार्टीगत रूपमा हेर्दा सरकारमा सहभागिता छ, तर उहाँहरू फर्किने त कुरै छैन। एमाले भित्रै उहाँहरूले चाहिँ आफ्नो भूमिका सम्भवतः एक दुई दिनभित्र आउने भन्ने हल्ला आइरहेको छ। अब तपाईँहरू ती नेताहरूका बारेमा के गर्नुहुन्छ, छलफल गर्नु भएको छ?
होइन, हामी छलफल गर्छौँ उहाँहरूसित, निकै भावुक रूपमा छलफल गरेर हामी यस प्रकृतिको बैठक अन्तिम हो। हामी फेरि पनि राजनीतिक छलफल बहसमा निरन्तर सम्बन्ध सम्पर्कमा रहिरहनेछ भनेर बिदाबादी भएका थियौँ। अहिले पनि भेटघाट भइरहन्छ। त्यस कारणले हामी उहाँहरूसित पनि संवाद, छलफल, कुराकानीको नजिकै छौँ, कुराकानी भइरहन्छ, सहकार्य गरेर अगाडि बढ्छौँ।
तपाईँलाई विश्वास छ तपाईँहरूका नेता सहकर्मी बादल लगायतका नेताहरू फेरि फर्केर माओवादी केन्द्रमै आउनुहुन्छ, पूर्व जिम्मेवारीमै बसेर पार्टीका निर्णयहरू मानेर अगाडि बढ्नु होला भन्ने लाग्छ तपाईँलाई देबेन्द्र पौडेललाई चाहिँ?
मलाई लाग्छ उहाँहरू आउनुपर्छ, अर्को विकल्प छैन। उहाँहरूले राजनीतिक रूपमा जुन पार्टीबाट त्यो हैसियत प्राप्त गर्नुभएको थियो त्यही पार्टीलाई, त्यही पार्टीका कार्यकर्तालाई आफ्नो इतिहासप्रति फर्केर उहाँहरूले चाहिँ सम्बोधन गर्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। ढिलो छिटो उहाँहरूलाई त्यहाँ ग्राउन्ड हुँदैन, यही जहाँ उहाँहरूको ग्राउन्ड हो त्यही फर्केर आउनुहुन्छ। आउनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यो अदालतको फैसलाले तपाईँहरू पूर्ववत अवस्थामा त फर्किनुभयो, तर नेकपाका नाउँमा तपाईँहरूले गरेका निर्णयहरू संवैधानिक रूपमा जस्तो भएका सभामुखको निर्वाचन भनौँ, राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन, उपनिर्वाचन, यस्ता धेरै विषय नेकपा पार्टीले भाग लिएर गरेका निर्णयहरूमा अब कसरी अगाडि बढ्ने यो अन्यलता छ। तपाईँले
हामी छलफल गर्दैछौँ, कानुनविदहरूसित हामी छलफल गरेर, निर्वाचन आयोगसित पनि समन्वय गरेर यस प्रकारका अप्ठ्याराहरूको निकास कसरी निकाल्ने भनेर हाम्रो मात्रै विषय होइन, यो अदालतको फैसलाले गरेको सबै पक्षलाई पार्ने असर हो। त्यो बारेमा हामी गम्भीरतापूर्वक समीक्षा गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ।
अब एक थरी नेताहरू अझै पनि पार्टी एकताको आवाज उठाउनु भएको छ, त्यो सम्भावनालाई अब पुरै इन्कार त गर्न सकेन, तत्काललाई त्यो सम्भावना छ त?
अब छुट्याउँ सम्भावना छ, झन् बृहत होइन, बृहत एकता, परिपक्व एकता, अझ बढी चाहिँ सबै पक्षहरूसित कुराकानी गर्ने, छलफल गर्ने र नेपालको यो वामपन्थी ग्राउन्डलाई एकीकृत गर्ने अझ नयाँ सिराबाट यो अनुभवले हामीलाई कहीँ न कहीँ पुर्याएको छ। त्यस कारणले सम्भावना भन्ने कुरा इन्कार गर्न सकिँदैन, सम्भावना छ, त्यो कोषमा हामी अगाडि बढ्छौँ।
जुन खालले तपाईँहरूले पार्टी कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढ्नु भएको थियो, जनतालाई जुन तपाईँहरूले चाहिँ आश्वासन दिनुभएको थियो अर्थात् विश्वस्त बनाएर मत लिनुभएको थियो, तर यो 3 वर्षको अवधि पार्टी निर्वाचनमा गएर तपाईँहरू सरकार निर्माण गरिसकेपछि आपसी झगडामै खर्चिँदा फेरि न मुलुक समृद्धितर्फ अगाडि बढ्यो न तपाईँहरूले भने जस्तो कम्युनिस्ट पार्टी बन्न सक्यो।
यो अर्कै समीक्षाको कुरा हो होइन,
यो समीक्षाको विषय त रह्यो नि नेपालको कम्युनिस्ट आन्दोलनमा।
यो चाहिँ समीक्षा गर्छौँ, हामीले समीक्षा गर्छौँ। अब बिग्रेको केही पनि छैन, अदालतको निर्णयले हामी दुईतिर भएका हौँ, फेरि हामी एक ठाउँमा हुन सक्ने सम्भावना छ। जनताको चाहना र भावना अनुरूप हामी मिलेको हो, जनता नै अन्तिम फैसला हुन्। भोलि हामी जनतामा जान्छौँ, एकताको पनि सम्भावना रहेका ठाउँहरूलाई फेरि हामीले सम्बोधन गरेर अगाडि बढ्छौँ। यो अदालतले गरेको निर्णयका कारणले बाध्यतावश हामी यहाँ पुगेका हौँ, समीक्षासहित फेरि हामी अगाडि बढ्छौँ।
अब तपाईँसँग लामो कुरा, अब यो समग्र विषयहरूलाई हेर्दा राजनीतिक अन्यलता नि झन्झन दिन प्रतिदिन बढिरहेको छ।
अब छोट्याउँ है, प्लिज छोट्याउँ।
अब यसलाई कसरी चिर्दै अगाडि बढ्ने भन्ने तपाईँहरूको अरू दलहरू,
यो कसरी भन्ने हामी विभिन्न पक्षहरूसित वार्ता, संवाद, छलफलमा छौँ, यहाँले पनि देखिरहनु भएको छ। यो एक्लै गर्ने कुरा भएन, दलीय प्रणालीमा दलको हैसियतमा रहनुभएका विभिन्न पार्टीहरूसँग छलफल गरेर अहिलेको परिस्थितिलाई एउटा सहजतापूर्वक निकासमा लैजाने गरी अगाडि बढ्छौँ। यो दलीय व्यवस्था भएको हुँदाखेरि विभिन्न दलका आफ्नै चाहना, इच्छा र आकाङ्क्षाहरू पनि हुन्छन्, तिनीहरूको पनि हामीले कहीँ न कहीँ एकाअर्कामा सम्प्रेषण गरेर समन्वय गरेर अगाडि बढ्ने गरी यो निकास दिने हामी अगाडि बढ्छौँ।
अरू मुलुकका महत्त्वपूर्ण राजनीतिक दलहरूसँग तपाईँले अनौपचारिक औपचारिक रूपमा फरक फरक किसिमले संवाद चलाइरहनु भएको छ, तर यो विकसित राजनीतिक घटनाक्रमहरूका विषयमा चाहिँ एउटा जिम्मेवार दलहरूका बिचमा सामूहिक छलफल जरुरी देख्नुहुन्छ कि के लाग्छ तपाईँलाई?
सामूहिक छलफल हुन्छ, सबैसित हाम्रो कुराकानी सामूहिक छलफल पनि हुन्छ, किन नहुने।
त्यो
संविधान छ, विधान छ, पद्धति छ, प्रणाली छ। संविधानमा हामीले लेखेका मौलिक हकका कुरा छन्, संविधानको प्रस्तावना समाजवाद उन्मुख राज्य प्रणाली भनेका छौँ। यसको निम्ति चाहिँ एकअर्कामा समन्वय छलफलको आवश्यकता छ। हामी त्यसलाई मध्यनजर गर्दै सबैसित कुराकानी गरेर संवादद्वारा नै समस्या हल गर्नको निम्ति र संविधानमा लेखिएको प्रणालीलाई अझ बलियो बनाउन अगाडि बढ्छ।
यतिन्जेल हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता देबेन्द्र पौडेलसँग र मुलुकको राजनीतिमा नेपालका कम्युनिस्ट नेताहरूले जे जति योगदान दिए र उनीहरूले जे जस्ता निर्णयहरू लिए त्यसको समीक्षा आगामी दिनले गर्नेछ। तर एउटा कुरा चाहिँ उहाँहरूकै नेताहरूले जबरजस्त रूपमा स्वीकार गरेको कुरा, दुई पार्टी बिचको एकता त्यो जति घनीभूत रूपमा पार्टीका जिम्मेवार नेताहरू अनि पार्टीका कमिटीहरूमा जसरी चाहिँ छलफल चलाएर गर्नुपर्ने थियो त्यो नगरेर हतारमा गरिएको एकता र त्यो बेला जुन किसिमले पार्टीको नाम तय गरियो त्यो नाम कम्तीमा पनि अर्काले लिइसकेको छ भन्ने हुँदाहुँदै पनि हामीले गरेपछि किन हुँदैन भन्ने मनोभावबाट चाहिँ प्रेरित भएर गरिएका कारणले आज यो दुर्घटना भनौँ, एक पक्षले यसलाई दुर्घटना भनिरहेको छ। अझ नेकपा एमालेको ठुलो तब्का, त्यसमा पनि प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको समूहले यसलाई सबैभन्दा बढी स्वागत गरिरहेको छ। एकताले पूर्णता नपाउँदै अदालतको निर्णयलाई हेरेर आफ्नो घर फर्किनुपर्ने अवस्थामा नेकपा पुग्यो र आज फेरि पूर्ववत अवस्थामा माओवादी केन्द्र र नेकपा एमाले बन्यो। र अहिले पनि तिनका नेताहरूको राजनीतिक चाहिँ यसभन्दा अगाडि दिएका अभिव्यक्तिहरू, एकअर्काका प्रति गरिएका चाहिँ भाषणहरू, जसले उनीहरूलाई आम्ने सामने भएर संवादसहित एउटा सहकार्य गर्नका लागि केही समय त लाग्ने नै छ। तर पनि नेपालको कम्युनिस्ट आन्दोलन एउटा बिन्दुमा पुगेर दुर्घटना भयो, यो कुरा सबैले स्वीकार गरिरहेका छन्। अब नेपालको कम्युनिस्ट आन्दोलन यी पार्टीहरूले, विशेषतः नेकपा एमाले लिने रणनीति र त्यसमा पनि केपी ओलीले नेतृत्व गर्नुभएको चाहिँ समूहले माधव नेपाल झलनाथ पक्षलाई गर्ने व्यवहार र अनि माओवादी केन्द्रमा रहेका नेताहरूले अब चाहिँ अझै पनि एकताको कुरा गर्न छाड्नु भएको छैन। तर कम्युनिस्ट दुई पार्टीको एकता मुलुक बनाउनका लागि थियो या चाहिँ आफ्नै दलगत स्वार्थका लागि थियो, त्यो कुराको समीक्षा आगामी दिनमा हुनेछ। यतिन्जेल समय दिनुभयो देबेन्द्र पौडेलप्रति पनि हार्दिक आभार व्यक्त गर्छौँ। अनि कार्यक्रम सुनेर साथ दिनुहुने यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त नमस्ते। परिवर्तन सम्भव छ।